कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीका स्वकीय सचिव नै एमालेको महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीका स्वकीय सचिव नै नेकपा एमालेको आगामी महाधिवेशनका लागि प्रतिनिधि चयनमा पराजित भएका छन्। शनिबार भएको निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट युवातर्फ उम्मेद्वार भएका मुख्यमन्त्री कार्कीका स्वकीय सचिव कमल पौडेल प्रतिनिधिमा पराजित भएका हुन्। यो पदमा पत्रकार समेत रहेका युवराज पौडेल विजय भएका हुन्। पौडेलले 906 मत प्राप्त गरे र मुख्यमन्त्री कार्कीकै गृहनगर गौरादहका बासिन्दा उनका स्वकीय सचिव कमल पौडेलले भने 491 मत मात्र प्राप्त गरी तेस्रो भएका छन्। पौडेलले कार्की कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री भएको बेलादेखि नै उनको स्वकीय सचिवको रूपमा काम गर्दै आएका छन्। सो पदमा अर्का प्रतिस्पर्धी सुशीला राईले 617, डेन्जोप शेर्पाले 251, एक दुई सय यहाँ देखिन। प्रतिस्पर्धी सुशीला राईले 617, डेन्जोङ शेर्पाले 221 र सुजन पोखरेलले 147 मत प्राप्त गरे। मुख्यमन्त्री कार्की नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका नजिकका विश्वासपात्रका रूपमा पनि चिनिन्छन्। उनले प्रदेश सरकारको कामभन्दा केपी ओली नेतृत्वको प्रशंसा र रक्षामा आफ्नो ध्यान केन्द्रित गरेको भन्दै आलोचना समेत गरेका छन्। कार्की र ओलीकै क्षेत्रबाट स्वकीय सचिव पराजित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको झापा एमालेका कार्यकर्ताले दावी समेत गरेका छन्।